Hello guys, welcome back to my YouTube vlog. हजुर सन्चै हुनुहुन्छ र? म पनि सन्चै छु। म चाहिँ कहाँ जाँदैछु भन्ने चाहिँ भिडियो लास्टसम्म हेर्नु, सबैजनालाई थाहा हुन्छ। छोरालाई स्कुल पुऱ्याएँ, खानासाना खाएँ, बुवाहरू पनि अफिस जानुभयो र म चाहिँ लागेँ हस्पिटल जानु लाग्यो। खासमा चाहिँ म चाहिँ थाइरोइडको चेकअप गर्नुपर्ने थियो। धेरै भएको थियो चेकअप नगरेको पनि, लगभग 2 महिनाभन्दा 1 महिना र आधीको बिचमा आउनु भनेको थियो। म चाहिँ टाइम पनि नभएर मम्मी पनि बिरामी हुनुभयो, अनि त्यही भएर यस्तो भयो टाइम चाहिँ। म चाहिँ जान्छु अब डक्टरबाटमा के के भन्नुहुन्छ, के के हुन्छ हेरौँ। एक्लै हिँड्न नि यति धेरै अल्छी लागिरह, फर्स्ट टाइम जानु लागेको एक्लै, यति धेरै स्याड फिल लागिरह नि, नरमाइलो। किनकि अरू बेला सधैँ बुढा जानुहुन्थ्यो, त्यो भएको भएर चाहिँ। सो गाइज, अब म चाहिँ हस्पिटल पुगेर मात्र भिडियो बनाउँछु र। यहाँ छ पुरानो रिपोर्ट, छाता छ एउटा हातमा, गर्मी छ, यस्तो ज्याकेट लगाइरहेको छु है। सक्नुहुन्छ, यो चाहिँ हाम्रो घरदेखि नजिकैको भ्यू हो। यो चाहिँ यसलाई चाहिँ यहाँ हाउजिङ गेट भन्छ, हाउजिङमा घर छ भन्छ नि, सेम सेम कलरको घर भएपछि त्यस्तो भन्छन् कि खोइ के हो यो चाहिँ मलाई चाहिँ खासै थाहा पनि छैन। हेर्न सक्नुहुन्छ कति राम्रो छ यहाँ, पुरै हरियाली छ। अनि त्यसपछि यहाँ माथि चाहिँ एउटा मन्दिर जस्तै छ, मन्दिरै हो हुन चाहिँ। म चाहिँ यहाँ असिना र पसिना भएर बसिरहेको छु गाइस। अब बल्ल तल्ल आधी बाटो आइपुग्यो, यति गाह्रो भयो कि हिँड्दै हिँड्दै आउँदाखेरि त कुरै नगरौँ। ल अब चाहिँ के हुन्छ कसो हुन्छ अलिक माथितिर गएर भेटौँ ल। म चाहिँ चेक गरेर घर पनि फर्किन लागेँ, बाटोमा हिँड्दै हिँड्दैछु। चेक चाहिँ अब रगत चाहिँ दिएर आएको छु। अब भोलि आज बेलुका 4 बजे डक्टर आउने भन्नुभएको थियो, भन्न चाहिँ अब 4 बजीसम्म के गरेर कुरेर बस्नु भन्नुमा चाहिँ अब भोलि चाहिँ बिदा हुन्छ, पर्सि आउँछु। सो गाइस के के हुन्छ अब हेर्दै जाऊँ। म चाहिँ अब घर जान्छु, एकदम गर्मी पनि भइरह, त्यहाँ माथि पनि मास्क लगाइरहेको छु, धुलो पनि आइरह, त्यही भएर म चाहिँ अब एकैचोटि घर गएपछि मात्र बनाउँछु यो भिडियो चाहिँ। यति गाह्रो भयो कि गर्मीले। सो गाइज म चाहिँ घर पनि आइसकेँ। यति धेरै गर्मी, यति पसिना झार्दै एकछिन रेस्ट गरेर अनि बल्ल भिडियो बनाउँदैछु। अब के हुन्छ कस्तो हुन्छ भनेर चाहिँ हेर्नलाई चाहिँ भिडियो लास्टसम्म हेर्नु सबैजनाले, अनि सबै कुरा थाहा हुन्छ। अब यहाँभन्दा उता चाहिँ के बनाउँछु भनेर मलाई आफै नै थाहा छैन। सो गाइज म चाहिँ घर आएर 2-3 घन्टा जति चाहिँ आनन्दले ढल्किएर बसेँ, मोबाइल हेरेर समाचार हेरेर। अब म चाहिँ छोरोको लागि चाहिँ रोटी पकाइदिन जान्छु। छोरोले चाहिँ आएर रोटी खान्छु भनेर अनि स्कुल गयो। अब चाहिँ 2:15 भयो, 3 बजीसम्म चाहिँ पकाएर म चाहिँ छोरो लिनको लागि चाहिँ जान्छु। म चाहिँ यहाँ छोरोको लागि चाहिँ रोटी पकाइदिँदैछु। यहाँ चाहिँ घिउ छ, यहाँ चाहिँ रोटी पाक्दैछ, यहाँ चाहिँ पिठो छ है। मैले त्यसमा खासै केही हालेको छैन, चिनी अनि यो मैदाको पिठो अनि पानी हालेर मजाले घोलेको हो। यहाँ चाहिँ यता चाहिँ एउटा चाहिँ पाकिसकेको रोटी होइन, अब अरू चाहिँ यहाँ पाक्दैछ, उल्टाइ पल्टाइ गर्दैछु म चाहिँ। त्यस्तै हो। अब छोरो आइसकेपछि खाना दिन्छु, छोरो चाहिँ खुसी भएर खान्छ अनि हामी पनि अलिअलि खान्छौँ। मलाई चाहिँ खासै मन पर्दैन गुलियो, मम्मीहरू चाहिँ खानुहुन्छ। अब के हुन्छ, रोटी पनि पाकिसक्यो। यहाँ ठुलो मान्छेको लागि, त्यहाँ चाहिँ सानोको लागि। यहाँ चाहिँ पाक्दैछ, कति राम्रो भयो। लास्टमा भएपछि चाहिँ राम्रो हुन्छ भन्छन् नि मान्छेहरू, हो त्यस्तै भएको क्या। कति मजाले पाक्दैछ। म चाहिँ छोरो लिन पनि जान्छु, एकदम मिठो भएको छ कि, दामी भएको। आफै पकाएको छ, आफै पनि दामी छ भन्नु त पर्यो हुन्छ साथीहरू। मलाई चाहिँ त्यस्तो लाग्छ, अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ अब आफ्नो अनुभव सेयर गर्नु त हो। म चाहिँ अब छोरो लिएर आउँछु। तिर चाहिँ सधैँ झैँ पानी पर्न थाल्यो, दिनमा एकचोटि पानी नपरेको भने दिन हुँदैन बाबा। हाम्रो यता काठमाडौँतिर मात्रै यति ठुलो पानी पर्छ कि तपाईँहरूकोतिर पनि पानी पर्छ दिनमा एकचोटि? कुरा गर्न सक्दैन पानी त कति हो कति। छोरो चाहिँ यहाँ सुतिरह एक क्युट पारामा, छोरो चाहिँ सुतिरह, बुवा नि आइपुग्नु भएन, यस बेला भइसक्यो आउनु पर्ने, पानी यत्रो आइरह। जहिले बुढा आउने बेलामा पनि पानी पर्छ, बुवा आउने बेलामा पनि पानी पर्छ, यस्तै छ। हेर्नु त पानी कति धर्र परेर, यहाँ चाहिँ क्यामेरामा चाहिँ खासै देखिएको छैन है। हेर्नु त, यत्रो यत्रो सिता परेर। छोरो चाहिँ यहाँ मोबाइल हेर्न पारा। आमा, गाइज, छोरो चाहिँ यहाँ यति धेरै नट्टी भएर बसिरहेको छ। अहिले पछि कहिले यस्तो नगर्ने मान्छे आज चाहिँ यहाँ के भूत चढ्यो हो। यहाँ छोरो चाहिँ यति धेरै जुगा लाग्ने गरी रोइरह। यहाँ आउनु छैन, मम्मीले दिन्छु। ल आऊ न, आऊ, मम्मीले दिन्छु। ल आऊ आऊ आऊ, मम्मीले एकचोटि हाप्पो गरिदियो नि त नि, अनि बल्ल दिन्छु। हाप्पो गरिदियो एकछिन। खोइ हाप्पो गरे, राम्रोसँग गर न, एकचोटि हाप्पो गर। यस्तै हुन्छ। दिन्छु। सो गाइज, छोरोलाई चाहिँ मोबाइल चाहियो अरे, म चाहिँ छोरोलाई मोबाइल पनि दिन्छु। अब एकछिन यहाँ बस्न नदिने, कहिले यस्तो नगर्ने मान्छे आज चाहिँ झगडा गरेर बाहिर पनि पानी परेर बाहिरतिर लिएर जाऊँ भने पनि। सो गाइज, अब चाहिँ म खानासाना पनि पकाउन जान्छु छोरोलाई फोन दिएर। गाइज, हाम्रोतिर चाहिँ पानी परेर बत्ती पनि गयो राति राति। को कसकोतिर चाहिँ यस्तो हुन्छ, पानी पर्ने बित्तिकै बत्ती जान्छ। हाम्रोतिर चाहिँ बत्ती गइरह, बुढा पनि आउनु भएको छैन। अहिले चाहिँ लगभग 8 बज्न लागिसक्यो, ढिला नै आउँछु भन्दै हुनुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, सबतिर गएर यस्तो छ है। कति पर्न सक्यो कि पानी। समाचार हेर्दा त्यस्तै दङ्ग लाग्ने छ, समाचार हेर्दा त्यस्तो दङ्ग लाग्ने छ, यति धेरै डर लाग्ने छ कि कोहीको हात छैन, कोहीको खुट्टा छैन, फेरि कोहीलाई चाहिँ सुन छोड्नु परेको छ, त्यस्तो समय भइरह। सो गाइस, छोरो चाहिँ यहाँ बसिरह, डर लाग्यो भनेर आइरह। के भयो सानो? तिम्रो आइफोन हो? छोरोको आइफोन भनेर गयो। सो गाइस, यहाँसम्म भिडियो हेरिदिनु भएकोमा thank you so much. फेरि भेटौँ अर्को भ्लगमा।